लागेको हौ, घुम्न जाऊँ न।
कहाँ
ल कहाँ जाने?
जाए पनि जाऊँ न, फ्रेस हुन क्या, डेटिङ सेटिङ।
किन जाने घुम्न?
खोइ किन हौ आज एकदमै मलाई बिहे गर्न मन लाग्छ हौ।
हो, यो उमेर आएर फुलन्देको आमालाई बिहे गर्न मन लागेपछि फुलन्देको बाउले के भन्लान्?
भन बिहे गर्ने त्यही भन्या।
खोइ किन हौ आज बेसरी बिहे गर्न मन लाग्छ, के गरौँ गरौँ भएको छ।
ल
तपाईँहरूलाई लाग्छ छैन?
कहाँ लाग्छ त त्यस्तो?
हामीलाई त लागेर नि काम छैन।
के भएको, एकदमै डेटिङ जाउँ, कसैलाई लिएर घुम्न जाउँ जस्तो भइरहेछ क्या। अनि मुन्द्रेलाई यसो मेरो सुहाउँदो त होइन, लिएर जाउँ भनेको भाउ खोज्छौ।
हो र, जाने त, उठौँ।
ल
जाऊँ न।
बल्ल बल्ल डेटिङ पनि फुलन्देको आमासँग त के जानु? के तपाईँले यो अकस्मात कहाँबाट के मुड आउँछ हो फुलन्देको आमा?
कोन त एकदमै करेन्ट लागे जस्तो जिउमा झर के भो के भो के एक्कासी हिजो
ल हेर
हो र, किन किन त्यस्तो के किन?
बेलुकादेखि। रोमान्टिक एकदम सपना पनि रोमान्टिक रोमान्टिक देख्छु क्या हिजो बेलुकादेखि।
कस्तो खालको रोमान्टिक?
कस्तो
दुईजना केटाहरूले मैले सपनामा देखेको थिएँ के, त्यो सुबोध गौतम र के भन्छ राजा राजेन्द्रलाई सपनामा मैले देखेको थिएँ के।
ल होइन होला।
सपनामा? अनि के अब विपनामै देख्नु पर्यो?
होइन, विपनामा चाहिँ एकदमै त्यो करेन्ट लागे जस्तो भइरहेछ त्यो सपनामा देखेको।
ए
अनि त्यही भएर के
सपनामा देखेको सुबोध गौतम र राजा राजेन्द्र पोखरेल देख्न चाहने हो? यता फर्क्यौँ,
ए पछाडि हेलो, अब भेट्नु त भेट्यो, अब डेटिङ जान त हुन्थ्यो नि बिचराहरू, उनीहरू अब लोकल भाले जस्तो चिरिक्क हुनु त म पनि पोथी जस्तो, तर ओठारो बसेको
ल हेर यहाँ। ओ के हो यार, तपाईँहरूले त सपनामै देखिनु भयो त हाम्रो फुलन्देको आमाले त।
त्यही त,
सपना कस्तो देखेँ त म भरे भन्छु, हो कि होइन?
अब खोइ त यस्तो मिल्यो।
हेर्नु त चटक्क लोकल भाले जस्तो सर्लक्क सिउर पनि भर्खर।
उहाँ लोकल भाले, उहाँ स्वाहिनी भाले।
होइन, यहाँ लोकल भाले जस्तो म पछि लागेको, फुलन्देको आमा त ब्रोइलर पोथी जस्तो।
ब्रोइलर त अब करिश्मा होला,
म त झन् प्योर लोकल हो।
पोथी त म नि लोकल हो, अलिकति ओठारो बसेर थकितले।
ए उता
ठिकै छ।
आमै
नमस्कार,
नमस्कार।
एक फुलन्देको आमा एउटा कुरा भन्छु नि, तपाईँले सपनामा देखेपछि यहाँ विपनामा पनि गेस्ट आउनु हुँदो रहेछ।
भन्नुहोस्।
हाम्रा धेरै दर्शकहरूले चाहिँ युट्युबमा कमेन्ट गर्नुहुन्छ, यसलाई ले यसलाई ले यसलाई ले, उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्छौँ, कहिले समय मिल्दैन, ती सबैलाई सपना देख्ने गरिदिनु न।
होइन, उनीहरू त आउने थियो र पो देखेँ त नि। उनीहरू पनि नआउने भए त देख्दिनँ थिएँ कि।
ओके, भालेहरूको बिचमा पोथी गएर मिस्यौँ न त।
बसौँ,
बसौँ न बसौँ।
उतैपट्टि बसौँ न,
म डराउँदिनँ, ठुल्ठुलो ज्यान पनि रहेनछ के, पोथीसँग मिल्ने जिउ रहेछ भालेहरूको। अनि के छ हजुर खबर?
ठिकै छ।
सपना पनि यति राम्रो देखेको थिएँ मैले, के गर्नु र सपना सुनाम।
ल
सुनम।
तर मैले सपना जे देखेँ त्यही हुनुपर्छ विपनामा पनि, प्र्याक्टिकल्ली हुन्छ।
आधा सुनौ आधा नसुनाउ। सुबोधसँग के भएको थियो त्यो सुनाऊ।
होइन, दुईजना मिक्स थियो।
म
अब ल सुनाउँथ्यो त्यो, तर सब विपनामा हुनुपर्छ। सुबोधले यहाँदेखि त्यहाँसम्म बोकेर लगेको होइन मलाई, अनि फेरि राजा राजेन्द्रले चाहिँ त्यहाँबाट बोकेर ल्याएको थियो। अब गर्नु पऱ्यो त त्यो त।
पर्यो, यो त पर्यो, यो पर्यो पर्यो, अब भने थियो पर्यो पर्यो।
सपनामा देखेको नि बोक्नु छिटो
ल ल,
ल
कस्तो सपना हो यो?
अय्यो।
उसले उहाँसम्म लाग्ने।
के हो
कमिटमेन्ट अनुसार त पर्यो त।
ल यसरी
ए सुबोधको ढाड खुस्किएला यार।
हजुर।
ढाड खुस्केला।
ल यहाँदेखि कहाँसम्म हो?
अलि पर अलि पर अलि पर।
मासुलाई अब तपाईँले
ओके
ल
बोक्नु पऱ्यो त।
ल
ल
सपनाको कुरा आधा मात्रै पुरा हुन्छ।
धोका धोका।
कस्तो अप्ठ्यारो सपना देखे।
तर केही छैन, बिचराले मेरो हातको मालिस खाने भाग्दै रहेनछ। अब बिचराको ढाड दुख्यो होला, मैले तेल मालिस गरिदिन्छु ल।
ल हो
ओ भयो भयो काफी।
ढाड दुख्यो होला।
होला नि बिचरालाई
मुन्द्रेको कमेडी क्लबमा आएको बल्ल बल्ल बोकेको, त्यो पनि महिला भनेर बोक्दाखेरि पुरुषको वेटमा बोक्नु पर्दा कस्तो गाह्रो भयो होला।
छैन मैले।
ढाड घोचिरहेको छ क्या।
सुभाष कस्तो सोझो।
केही छैन।
ढाड त घोचिहाल्छ न, बुढेसकालमा मासु छैन, हड्डी हड्डी छ होइन।
अँ अँ
घोच्यो नि सकेन, घोच्नु त घोच्यो होला बिचरा, आइया भन्न सकेन, हड्डीले घोच्यो नि।
फेरि उताबाट यता पनि ल्याउने।
हजुर बिचराले त नबोकोस् कोटा यति चिल्लो लाग्छ, चिपेर लडिन्छ मात्रै त्यत्तिकै पनि।
अँ
झन् यति राम्रो हेर्छ, एकछिन आराम गरौँ है।
यो आराम गर्ने पनि सपनै हो कि?
हेर दुईजनाको बिचमा बसेर मक्ख परेको छ यसरी।
होइन हो, बोक्नेजी शुभजी आफूले किन आराम गर्नु? तपाईँलाई के थका लागेको छ र? उसलाई पो थका लाग्यो बिचरा, यत्रो ठुलो ज्यान।
अँ
आजको यति अल्छी लागेछ अनि म हाँस्न पनि मन लागेको छैन, कसैले काउकुती लगाइदिनु हुने साँच्चीकै। अनि अल्छी लागेपछि जे पनि गर्न मन लाग्दो रहेछ क्या मान्छेले, अनि त्यही भएर बोकी मागेको नि सपना त एउटा बाहना हो त्यसरी
हो हो,
यस्तो अल्छी चाहिँ किन लाग्यो?
भनेपछि मैले झाटेको रहेन रहेछु नि, मैले झेली गरे होइन रहेछ नि। झेली गर्ने मान्छे त फुलन्देको आमा रहेछ नि त।
हो नि,
मैले त जे गरेँ ठिक गरेँ।
ठिक गरे, राइट।
अनि तपाईँ त एकदमै के भन्छ त्यो के भन्छ
ह्यान्डसम।
त्यो त छँदै हुनुहुन्छ त्यो, अनि केरिकेचर गर्ने क्या अर्काको।
त्यही त।
एकचोटि त्यो राजेश हमालको गरिदिनु न
के राजेश हमालको के गर्ने भन्नु पऱ्यो नि, एक्सन गर्ने हो कि?
क्यारिकेचर होइन डाइलग।
एक्सन चाहिँ ठिक हुन्छ। राजेश हमालको पञ्च, राजेश हमालको किक, उडेर हान्ने किक हुन्छ नि, बरु म उचालिदिन्छु म।
अँ
यस्तो घुमेर हान्ने म उचालिदिन्छु। राजेश राजेश
होइन ठिक छ, बुढी बुढी मान्छे फेरि।
अब चाहिँ नि राजेश हमालको थुप्रैले गरिसकेका हुनाले मलाई चाहिँ नि।
कि त गर्नु न
ए
अलिकति लभ सिनवाला जस्तो के। बिचरा राजेश हमालको भन्न त भन्दा त म चाहिँ राजेश हमाल सम्झेको,
यो लभ सिन चाहिँ उतापट्टि गर्नु न।
यो पहिलो कुरा त नि राजेश हमाल भनेर छानेको मान्छे यस्तो छ क्या।
अनि
उहाँले राजेश हमालको डायलग भन्दाखेरि चाहिँ नि जस्ट मैले जिउमा समातेको थिएँ नि त
को आमाको स्थिति के हो भन्ने कुरा घरमा बस्नेलाई पनि थाहा छ।
होइन, फुलन्देको आमा यहाँ, फुलन्देको बाउ उहाँ, फुलन्दे कहिले जन्मिने के हो, यो चाहिँ प्रश्न हो कि।
होइन,
अँ
फुलन्दे बिना नै फुलन्देको बाउ आमा।
अब जन्मिन्छ। फुलन्देको बाउलाई तँ फोन गरिदियो। त्यस्तो होइन क्या, अघि राजेश हमालको कुरा गर्दा चाहिँ not bad है। उहाँले अब त्यो क्यारिकेचर गरिरहँदाखेरि होइन तपाईँले यसो अँगालो मारेको थिएँ, मेरो कुरै पुरा गर्न दिन्नन् के।
अचरे
त्यस्तै त हो नि।
अनि
सर्वसुन्दरी सबैभन्दा राम्री छ नि, आकाशकी हौ तिमी चाहे धरतीकी हौ, अचरे जे हौ तिमी मेरो लागि अनमोल छौ भनेर मैले करिश्माजीको लागि धेरै पटक डायलग बोलेको थिएँ। फुलन्देको आमाको अगाडि
म त कहाँबाट आइरहेछ?
तपाईँ एकातिर जानुभयो उतातिरबाट आयो, यही हो हास्य कलाकार भनेकै।
आयो।
जे भए पनि फिल त यताबाट भयो नि त, यसो जिउमा झ्याप्पै अँगालो मारेको कि
त्यो त मुख चाहिँ यता फर्काइ फर्काइ छ, डायलग उताबाट आइसक्यो।
होइन। बिचरा केटो सानो थियो, राजेश हमाल समय जस्तो गरेर राजेश हमालको पाखुरा समय जस्तो फिल भएको थियो के, त्यति भन्नलाई पनि दिँदैनन्। आ बरै अब
सेटिङ
त्यो हात समाउँदा राजेश हमालको पाखुरा समाए जस्तो फिल आएको कि खुट्टा समाउँदा?
उहाँ पुरै जिउ यसो समाउँदाखेरि चाहिँ नि, पुरै जिउ समाउँदाखेरि चाहिँ त्यस्तो फिल भएको। के भयो
के भयो?
बिचरा अँगालो मार्दा अनुहार कस्तो बिग्रेको,
म त अररिएँ।
कसैले अँगालो मारेको थिएन कि के त्यस्तो?
थिएन नि यस्तो, यस्तो मान्छेले चाहिँ थिएन।
मैले पनि कहाँ त मन लागेर अँगालो त मारे हो र, हँसाउनलाई मात्रै हो नि। ल अब म चाहिँ निस्किन्छु, हजुरहरू कुरा गर्दै जानु न है। मेरो
अब उहाँ शुभजी त्यस्तो चाहिँ क्यारिकेचर गर्नुहुन्छ, तपाईँ राजेश हमालज्यूको भन्नुभयो, अरू चाहिँ नि हाम्रो चाहिँ नि पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले गर्नुभयो भने कसरी गर्नुहुन्छ? अरू अरू कुरा सोध्नुहोस् न तपाईँ। क्यारिकेचर त उहाँले
क्यारिकेचर अब गर्नुहुन्छ नि उहाँले, अनि फेरि फर्काउनलाई म जान्दिनँ, अब तपाईँले पनि गर्नुहुन्छ नि त, अब दुईजना बोल्नु म सुन्छु।
ल।
के छ, के हाम्रो
ल त्यसो भए फुलन्देको आमालाई यता राख्नु।
फुलन्देको आमाको विषयमा के छ?
ल हामी एकचोटि ल्याएर दिउँ न त। निश्चित रूपमा हामी ढाडमा टेकेर टाउकोमा हान्ने खालका मान्छे हौँ, अलि विचार गर्नु होला।
तपाईँले मलाई नै सिधै एट्याक गर्न खोज्नु। हामी पनि खुट्टामा समातेर ढुङ्गामा पछार्ने अनुभव भएका मान्छे हौँ। तपाईँ पनि होस विचार पुर्याएर हिँड्नु होला।
होइन, तपाईँहरूको के कुरा हो यो भनेदेखिलाई? होइन, तपाईँहरूको कुरा के हो भनेको तपाईँहरू खालि मिला जस्तो पनि गर्नुहुन्छ, फेरि एउटै सोफा बसेर कुरा गर्नु भएको छ। कुरा के हो तपाईँ क्लियर मान्छेलाई कन्फ्युज पार्ने? कहिले तपाईँ मलाई अफर गरिरहनु भएको हुन्छ, कहिले के गर्नुहुन्छ, कुरा के हो तपाईँले कहिले भनेको कन्फ्युज गर्नु पार्नुहोस्,
अँ अँ
कुरा के हो भनेको?
मलाई के लाग्छ भने हाम्रो आन्तरिक विवादको बिचमा प्रतिक्रियावादीहरू यसरी नै खेल्छन् भन्ने कुरा तपाईँले नबुझ्नु
उहाँको कुरा
भनेको के के प्रतिक्रियावादी हुन्छ?
नै।
तपाईँ मका चाहिँ सहमति खोज्न आउनु भएन, प्रधानमन्त्री खाइदेऊ बा खाइदेऊ बा भनेको होइन भनेको यो कुरा गर्दा तपाईँ प्रतिक्रियावादी भन्नुहुन्छ।
हो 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 अँ
कुराको
मने हामीले खाइदेऊ बा खाइदेऊ बा खाइदेऊ बा भन्दा समेत नखाइदिनेले हामीलाई देऊ बा देऊ बा भन्दा दिँदैन भन्ने कुरा त कन्फर्मै भयो नि। दिएको कुरा समेत नलिनेले दिने कुराको कल्पना गर्न सकिँदैन कमरेड।
तपाईँ मसँग रिसाएर झगडा गरेर माइत गएकी श्रीमतीको जस्तो बेहोरा लिएर उहाँसँग गएर भित्रभित्रै के के गर्नुभयो मलाई थाहा छैन, म जान्दिनँ। खानेकुरा गर्दाखेरि मैले हिजो अस्ति पनि भनेको छु, चामलको सिता आजभोलि यत्रो हुन्छ, चामलको सिता यत्रो यत्रो चामलको सिता हुनलाई धान कत्रो चाहियो? यत्रो चाहियो चाहियो।
अँ
यत्रो धान हुनलाई धानको बोट पनि त्यत्रै चाहियो, भर्याङ लाएर काट्नुपर्ने।
अँ अँ अँ
त्यसो हुनाले के खाने, कति खाने, कसरी खाने यावत विषयहरूमा कुरा नमिलेपछि 2-3 महिनापछि हेर्दै जानुहोस् के के हुन्छ कसको हालत।
भनेको खानेकुरा कुरो के छ भने खानेकुरा छैन नि बाबा, खानेकुरा होइन क्या त। उहाँ चाहिँ नि भनेको मौकामा आउनुहुन्छ, उहाँले चाहिँ मलाई बोलाउनुहुन्छ भनेदेखिलाई अब उहाँ आएको मान्छेलाई स्वागत गरौँ कि म उता स्वागत हुन जाउँ, म कन्फ्युज भइरहेको छु भनेदेखिलाई बोलाउनु छ फेरि खानेकुरो गर्नु कुरो के हो, के पार्नुहोस् त।
अँ अँ
यो सभापतिज्यूले न्यायसँग ढङ्गले प्रजातान्त्रिक पद्धति अनुसार पार्टी र सङ्गठनलाई जबसम्म मिलाएर लान सक्नुहुन्न तबसम्म चाहिँ नि राम्रो स्थिति बन्दैन भन्ने लाग्छ। तपाईँ तात्तिनुभयो, सुरु गर्नु।
हेर्नुहोस् है,
यो को हो फेरि?
चिज के हो भन्दाखेरि यो को हो भन्ने खालका मान्छेहरू पनि कम्युनिस्ट आन्दोलनकै मान्छेका छेउछाउमा हिँडेका थिए भन्ने सुन्दा है चिज के छ भने खुट्टा भाँचौँ भाँचौँ लाग्दैछ भन्ने खालका कुराहरू हुन्।
अँ अँ अँ
ललितपुरतिरै बस्ने, गोदावरीतिर जाने र मोहन वैद्य भन्ने मान्छे नचिन्ने खालका मान्छेहरू पनि अझै छन् भन्ने मान्छेको नागरिकता खोज्नुपर्छ भन्ने खालका कुराहरू हुन्।
ए अँ
तपाईँले कसलाई छेड हान्न खोज्नुभयो भन्ने कुरा त स्पष्ट भएन
अँ
होइन। चिज के हो त भन्दा फुलन्देकी आमाले काम पाइन भन्ने खालको कुराहरू।
अँ अँ
यस्ता फुलन्देका बाउ, फुलन्देकी आमा, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उचित त्यसको क्षमता अनुसारको काम दिनुपर्छ।
मलाई के लाग्दछ भने हामी एकहोरो क्यारिकेचर गरिरहने, फुलन्देको आमालाई यहाँ अड्काइरहने, यसो गर्दा फुलन्देको आमाको अपमान भयो। त्यसैले यो भन्दा धेरै अपमान हुनुभन्दा अगाडि सर्लक्क उठेर जानको लागि हार्दिक अनुरोध गर्दछु।
वास्तवमा भन्ने हो भने फुलन्देकी आमा उसले आफूले आफैलाई बनाएको हो नि, कुनै कालीगढहरूले बनाएको त होइन।
होइन, अब निश्चित रूपले भन्नुपर्छ, क्यारिकेचरै गर्ने भए हामीसँग पनि त दम छ, तर तपाईँहरू जस्तो हामी चम्केर अगाडि बढ्दैन। हस्त नमस्ते, धन्यवाद।
हौ ला के हो यो नानी त केरकेचर पनि गर्छ भन्दा त यो सुबोधसँग बिहे गरेर बुहारी पो बनाउनु जस्तो लाग्दैछ हो।